घरबाट छुटिएर बस्नु पर्यो, घरबाट छुटिएर बस्नु पर्यो। बुढाले त ठिकै छ भनेको छ, तर परिवारका सबैले चाहिँ नि मलाई नराम्रो भनिरहेछन्, बिहा गरेपछि उनीहरूको छोरा बदलियो त्यही भएर भनेर बुहारीलाई दोष लगाइरहेका छन्। सबैको अगाडि फोन गरेर कुरा काटिरहेका हुन्छन्, के गर्ने होला भनेर एउटा छोरी मलाई साह्रै चित्त दुखेको छ, के गर्ने होला भन्नुभएको छ कि एउटा छोरीलाई। ए छोरी, तपाईँले सबैलाई किन खुसी बनाउनु पर्यो? आफ्नोमा फोकस गर्नु। तपाईँको परिवार भनेको तपाईँको बुढो हो, अनि त्यसपछि भोलि आउने तपाईँको सन्तान हो। बुढापट्टिको आफूपट्टिको सबैलाई खुसी बनाउनु लाग्यो भने तपाईँ दुखी हुनुहुन्छ। कसैले चाहिँ मैले यति गरेँ त्यही भएर मलाई यति दिन्छ, मैले यति धेरै माया गरेँ त्यही भएर उनीहरूले यति गर्लान् भनेर केही पनि हुँदैन। मान्छे एकदम स्वार्थी हुन्छ। मात्र एउटा कुरा के सम्झिनुहोस् भने तपाईँ एउटा कसै कसैको आफ्नो चङ्गुलबाट गएपछि ल उनीहरूको अधीनमा बसेर उनीहरूले भनेअनुसारले गरेर उनीहरूको सेवा गरेर बसे भए ठिक हुन्थ्यो होइन। आफ्नो चङ्गुलबाट आफ्नो अधीनबाट गइसकेपछि आफूले भनेअनुसारले चलाउन नपाएपछि मान्छे जोकलाई पनि रिस उठ्छ। अनि के गर्ने भन्दा अरूले चाहिँ नि उनीहरूलाई नराम्रो भन्छन् भन्दा पहिला सबभन्दा सहिलो पहिला उनीहरूलाई नराम्रो भन्दैन है। त्यही भएर यो कुरा चाहिँ छोडिदिनुहोस्। अर्कोतिर बुढाले र तपाईँको परिवार हो, उनीहरूले यस्तो भन्यो उनीहरूले यस्तो भन्यो, तपाईँको त अहमता हो कि मैले सबैलाई खुसी बनाउन सक्छु, सबैलाई मैले खुसी बनाउनुपर्छ, खुसी पार्नुपर्छ भन्ने खालको सोचाइ आइरहेको छ नि होइन। त्यो तपाईँको आफ्नो अहमता हो है। त्यही भएर कस्तो कस्तो भने चित्त दुख्ने, आफ्नो सोसियल मिडियाबाट पनि मलाई हटायो, अरूलाई भन्ने कुरा मलाई भन्दैन, फोटोहरू म नभएको मात्र राख्छ। यो जानै छोडिदिनु, जहाँ तपाईँको इज्जत हुँदैन, जहाँ तपाईँको पछाडि मान्छेको, जहाँ तपाईँलाई आफूलाई नचाहिएको जस्तो महसुस गराइएको छ, तपाईँको इज्जत दिएको छैन भने त्यहाँ किन जाने? आफूले दुःख खोज्न गएको हो नि, आफ्नै चित्त आफूले दुखाउन गएको हो नि त। ओहो मैले बिहा गरेपछि मेरो बाबुआमा जस्तै यिनीहरू पनि, मेरो बुढाको बाबुआमा पनि मेरो बाबुआमा जस्तै हुन्छ भने त्यस्तो हुँदैन कि मान्छेको मन अलग अलग खालको हुन्छ। कसैलाई तपाईँले खुसी बनाएर मैले पैसाले किन्छु, मायाले किन्छु, सेवाले किन्छु नठान्नुहोस्। माया गर्ने मान्छेले त्यसै माया गर्छ। तपाईँको के पनि छैन, तपाईँ जो छ जे जस्तो छ त्यसलाई माया गर्ने हो। तपाईँले त्यसमा तपाईँको बुढालाई बिहा गरे, उनीहरूलाई बिहा गरे, हुर्क बाबा हुर्क, छोरी हुर्क। ए भगवान् है, म त यो बच्चाहरूले चाहिँ नि हुर्किन्छन्, तर यो कुरा नबुझेको देखेर चाहिँ नि मैले सबैलाई त्यहीबाट त दुःख पाइन्छ त नि। आफू अगाडिबाट त्यति एनर्जी एफोर्ट चाहिँ नि अर्कालाई यस्तो किन भन्यो होला, यस्तो किन, तिम्रो आफ्नो लो सेल्फ स्टिम हो क्या त्यो भनेको, त्यो आफ्नो आत्मविश्वास कम हो क्या। मन शान्तै हुँदैन अरे। मैले त केही पनि नराम्रो सोचेको थिएन, तर आफ्नो परिवारको लागि, तर अहिले मैले खालि नसोचेको र नबनाएको कुराहरूलाई ब्लेम परिरहेको छ। कसरी चाहिँ नि यसलाई चाहिँ नि ए अँ मलाई दुःख लाग्दो रहेछ, मैले भने जस्तो भएन भने, मैले सबैको राम्रो गर्दा गर्दै पनि यस्तो नराम्रो सोच्दा रहेछ, ल ठिकै छ, यस्तै हुँदो रहेछ मान्छेको जीवन होइन। कोही कोही मान्छे कस्ता हुन्छन्, कोही मान्छे कस्ता हुन्छन्, थरीथरीका हुँदो रहेछन्, उनीहरूको नि राइट छ, जेसुकै भनौँ, केही त खा गरेर पचाउनु पऱ्यो खाएको होइन, कुरा काटेर होस्, काम गरेर होस्, जे गरेर होस्, जेसुकै होस्, तपाईँ सुन्दै नसुनिदिनु। त्यो परिवारपट्टि झन् आनन्द, कसैलाई खुसी बनाउनु परेन, जान नि परेन, सेवा नि गर्नु परेन, हजुर हजुर पनि भन्नु परेन, आफ्नोमा फोकस हुने, घुम्न जाने, पढ्ने, अगाडि बढ्ने। बिचरा उनीहरूको सोच त्यतिमै रहेछ, त्यतिमै छ। त्यस्तै अब कुनै दिन हुर्केला नि भन्ने, जसुकै उमेरको भयो भने मान्छे हुर्किसकेको हुँदैन कि भावनात्मक रूपमा। त्यही भएर आफूलाई चित्त बुझाएर ठिकै हो, आनन्दसँग बस्नु झन् सजिलो।